धेरै पुरानो कथा हो। त्यस युगको कथा हो जब यो पृथ्वीका मानिस देवलोकका देवतासँग प्रतिद्वन्द्विता गर्थे। देवताहरू पनि दानवसँग युद्धमा पराजित हुने भयले पृथ्वीमा अवतरण गर्थे र कहिले दधीचीको हाड मागी औ कहिले दशरथसँग सहायताको प्रार्थना गरी विजयोन्मुख दानवलाई परास्त गर्न समर्थवान हुन्थे। आजकलका ब्राह्मणहरू जस्ता ती देवताहरू पनि उच्च पदमा आफूलाई आरूढ पारिराख्न आफूभन्दा साना जातिका मनुष्यको कुनै प्रकारको पनि सहायता लिन सङ्कोच मान्दैनथे। तर जब तिनै मनुष्य तपस्याद्वारा देवपथमा पुग्न सुप्रयत्न गर्थे, देवताहरूको निम्ति त्यो असह्य हुन्थ्यो। त्यसो हुनाले देवताहरू सांसारिक मोहमायालाई त्याग गरेर घोर जङ्गलमा तपस्या गर्न गएका ऋषिहरूको तपस्या भङ्ग गर्न नाना उपाय गर्थे। तिनको सबभन्दा सफल उपाय थियो अप्सरालाई पठाई ऋषिमुनिहरूको तपस्यामा बाधा उपस्थिति गराउनु। तिनैताक एउटा मनुष्य यथार्थ ज्ञान प्राप्त गर्न जुन ज्ञानले देवपथ प्राप्त गर्न सकिन्थ्यो जङ्गल पसे। उनको विश्वास थियो समाजको प्राणी भएर ज्ञान प्राप्त गर्न सकिँदैन। आमा बाबुको स्नेहको बन्धन र प्रियाको प्रेम बन्धन, मित्रको सौहार्द्र, समाजका कर्तव्य इत्यादि आत्मोन्नतिका बाधक हुन्। निर्जन स्थानमा मनुष्य समाजका सारा बन्धनलाई छिनालेर तिनी तपस्या गर्न लागे। जङ्गलका कन्दमूल र कुटिनेरको सानो नदीको स्वच्छ जलले क्षुधा र पिपासा शान्त गरेर सारा समय तिनी समाधिमा लीन हुन्थे। समाधिमा बसेका बखतमा हिंसक पशु आफ्नो निशंसतालाई बिर्सेर यिनलाई घेरेर बस्थे। मृग शावकहरू ऋषिसँग आफ्नो घनिष्ठता प्रकट गर्न सिंह, बाघ, भालुका समुदायलाई ठेल्दै ऋषिसँग टाँसिन पुग्थे। तपोभूमिको शान्ति भङ्ग होला भन्ने आशंकाले बाघहरू आफ्नो टाउको तलसम्म निहुराएर बिस्तारै हिँड्थे। मृग र खरायोहरू मात्र निर्भयले बुलुक्क बुलुक्क उफ्रन्थे। नदीको कलकल ध्वनि त्यहाँको शान्तिमा गम्भीरता थपिदिन्थ्यो। चराचुरुङ्गीको कलरवमा सङ्गीतको मधुरता हुन्थ्यो। नदीको दाहिने किनारमा विशाल वृक्षहरूले घेरिएको एउटा सानो स्वच्छ स्थान थियो। त्यहीँ ती ऋषिको कुटी थियो। ईश्वरसँग साक्षात गर्न यदि कुनै स्थान उपयुक्त थियो भने त्यही स्थान थियो। तिनको तपस्याको प्रथम कार्य थियो शरीरको आफूमाथिको शासनलाई निर्मूल पार्नु, त्यसपछि मनमाथि विजय पाउनु र अन्त्यमा आत्मालाई ईश्वरमा लीन पार्नु। शरीरमाथि विजय पाउन उनले आफूलाई नाना प्रकारका कष्ट दिए। वैशाखमा सप्ताग्नि बालेर बसे, माघमा नदीमा घाँटीसम्म पानीमा डुबेर बसे, भोजन घटाएर अनेक दिन निराहार बस्न सक्ने भए। भोक, तिर्खा, शीतोष्णको बन्धनबाट मुक्त भएर उनी समाधिमा बस्न थाले। बिस्तार बिस्तार गर्दा गर्दै तिनी महिनौ समाधिमा लीन हुन सक्ने भए। एकचोटि तिनी समाधिमा आसीन भए। त्यो अवस्थामा बस्दा बस्दै महिनौ बित्यो। ऋतु परिवर्तन भयो। जङ्गलमा पात झरेर वृक्षहरू नाङ्गा भए। फेरि पालुवा पलाउन थाल्यो। जङ्गल हरियो भयो। फूल फुलेर सुकेर तपोभूमिलाई ढाके। जङ्गलमा फल लटरम्म फलेर हाँगाहरूले माटो छुन थाले। फल पाके। ऋषि समाधिस्थ छन्। भित्र तिनको आत्मा अलौकिक ज्योतिले दीप्त हुँदै गएको थियो। जति जति दिन बित्दै गए उति भित्रको ज्योति बढ्दै गयो, शान्ति थपिँदै गयो। तपोभूमिको दुवो बढेर ऋषिलाई छोप्न थाल्यो। धमिराले बिस्तारै उनको गोडातिर घर बनाउन थाले। ऋषि निश्चल भए, तपस्यामा थिए। बाहिरको प्रकृतिको परिवर्तनले तिनको भित्रको शान्ति भङ्ग गर्न सकेको थिएन। तिनको भित्र एउटा अद्भुत अपार्थिव ज्योति बलिरहेको थियो। तिनको सारा शरीर, मन, आत्मा सबैले कहिल्यै अन्त्य नहुने आनन्दको अनुभव गर्न थाले। तिनी सहस्र सूर्यको ज्योतिपुञ्ज आफूमा अनुभव गर्न थाले। के तपस्या सफल त भएको होइन? ऋषिका आँखा आफै उघ्रेर आफ्नो चारैतिरको प्रकृति परिवर्तन, आफ्नो शरीरका छातीसम्म धमिराले लाएको माटोको गुणको ध्यानै नराखी तिनको प्रथम दृष्टि पर्यो स्नान गरिरहेकी एउटी रमणीमाथि। ऋषिको तपस्याले इन्द्रासन जब डगमगाउन थाल्यो तब इन्द्रले आफ्नो सभाकी सबभन्दा सिपालु र सबभन्दा राम्री अप्सरालाई त्यहाँ पठाए। रमणी आफू एक्लै छु भनेर निशङ्क भएर शरीरबाट सारा वस्त्र झिकेर नुहाउनुभन्दा बढ्ता पानीसँग जिस्किरहेकी थिइन्। तिनको गोरो शरीरमा स्वास्थ्यको चिन्ह रक्त आभा जस्तै द्वीप्त भएको थियो, जस्तै हिमालयका शिखरमा सूर्यको प्रथम किरण पर्दा हुन्छ। घुँडासम्म नदीमा उभिएर अन्जुलीमा पानी लिन भनेर निहुरिँदा वस्त्र नभएको तिनको शरीर रजनीगन्धाले निर्मित भएको जस्तो शुभ्र देखिन्थ्यो। आहार पाएपछि चन्चु प्रहार गर्न उद्धत भएका पंक्षीद्वय जस्ता अधोमुखी स्तनयुग्म महान सुन्दरताका केन्द्र थिए।
यस्तो त्यो युवतीमाथि ऊर्ध्वरेता ऋषिको दृष्टिपात भयो। भित्रको शान्ति र आनन्द र बाहिरको निर्जन एकान्तमा नदीको धारामा उभिएकी, नदीको प्रवाहले आफूलाई दृढ पारेर उभ्याउन नसकेर बेत जस्तो काम्न थालेकी सुन्दरी युवतीमा ऋषिले केही भेदको अनुभव गरेनन्। समाधिको पराकाष्ठा वा ऋषिको मर्न नसकेको वासनाको प्रतिमूर्ति ती रमणी थिइन्। ऋषि बिस्तारै उठे। तिनी बसेको ठाउँमा घाँस उम्रेको थिएन। उनी आफू समाधिमा भएको समयमा उत्पन्न भएको शान्तिको अझै अनुभव गर्दै सोझै ती स्नान गर्न थालेकी रमणीनेर गए। तिनीहरूको त्यहीँ स्वयंवर भयो। ऋषि जङ्गलमा विवाह गरेर घर फर्के। तिनले जङ्गलमा गरेको तपस्याको यश चारैतिर फिँजिसकेको थियो। त्यो देशका राजा ठूलो समारोहसँग तिनको दर्शन गर्न जाने तर्खर गर्न थाले। तर तिनी त जङ्गलबाट कुनै किन्नरीसँग विवाह गरेर पो फर्के। ऋषिको यत्रो ठूलो पतन देखेर सारा समाज विस्मयमा पर्यो। स्वागत गर्न तत्पर भएका मानिसहरूले एउटी युवतीलाई तिनको साथमा देखेर मुख फर्काए। जान्ने सुन्नेले यो ऋषिको तपस्यादेखि आत्तिएर इन्द्रले पठाएको कुनै अप्सरा हो भन्ने निश्चय गरे। तिनी एउटा गाउँमा घर बनाएर त्यहाँका मानिसहरूले गर्ने व्यवसाय कृषि गरेर गृहस्थी गर्न थाले। कालगतिले तिनलाई सन्तान पनि भयो। गाउँलेहरूलाई सानोतिनो आफूबाट हुने सहायता दिन तिनी र तिनकी पत्नी सदैव तत्पर हुन्थे। गाउँमा कोही बिरामी भयो, तिनकी पत्नी सेवामा पुग्थिन्। राजाका ढोकामा, शमशानमा पहिलेका ऋषि तर अहिलेका दुई कुमारका पिता गाउँका मान्छेहरूका साथ दिन्थे। तिनको सानोतिनो दया र सहायताका पात्र त्यस गाउँका सारा प्राणी थिए। कुनै गाउँलेहरूलाई कष्ट पर्दा तिनी कहाँ खुर्र गएर आफ्नो अधिकार नै छ जस्तो गरेर उनीहरू तिनका सहायताको दाबी गर्थे। तर तिनको ऋषित्वको पतन गाउँलेले बिर्सन सकेनन्। तिनीहरू आफ्नो घर अगाडि आबो गाडी गाईको छाप्रो बनाउन भनी व्यस्त भएका ती ऋषिलाई शङ्काका दृष्टिले हेर्थे। इनारमा धैला लिएर पानी भर्न जान थालेकी तिनकी पत्नीलाई देखेर तिनीहरू विचार गर्थे, कतै कुनै किचकन्नीले त यिनलाई आफ्नो वशमा पारेकी होइन। तर तिनी जङ्गलमा समाधिमा लीन हुँदाखेरि एक्कासी उत्पन्न भएको सुख र शान्तिको अझै अबाध अनुभव गरिरहेकै थिए।